म दैलेखी ज्योतिष शिवराज दाहाल। मैले आजसम्म धेरैवटा देशको मिडियाहरूमा, बहुप्रतिष्ठित मिडियाहरूमा भविष्यवाणी गर्दै आइरहेको छु। अहिलेसम्म बोलेका कुराहरू धेरै नै पुगी पनि रहेका छन् र धेरैवटा मिडियामा, बहुप्रतिष्ठित मिडियामा बोलिरहेको थिएँ। र अबको आजको 2078 साल भदौ 1 गते, अहिलेको स्थितिमा 2078 साल भदौ 1 गतेबाट 2078 सालको मङ्सिरसम्म 3 महिना, मङ्सिरको 13 गतेसम्म 3 महिना 13 दिनको स्थिति मङ्गल ग्रह अस्त भएको स्थिति छ। यो मङ्गल ग्रह अस्त भएको कारणले गर्दा देशमा धेरै नै उथलपुथलहरू हुने योगहरू छ र देशमा कुनै पनि अप्रिय घटनाहरू घट्न सक्नेछन् र नेपालका नेता मन्त्रीहरू विदेशी पैसामा र सत्ताको लागि, कुर्सीको लागि अझै बिक्री हुने स्थितिहरू पनि छ। र अबको भदौ 1 गतेबाट मङ्सिर 13 गतेसम्म, 78 साल भदौ 1 गतेबाट मङ्सिर 13 गतेसम्म शेरबहादुर देउबाको मुलुकको उच्च स्थानमा बसेको प्रधानमन्त्रीको कुर्सी, देशको चलाउने, देश हाँक्ने व्यक्तिको कुर्सी खुस्किने सम्भावना धेरै नै प्रबल सम्भावना छ। र अबको शेरबहादुर देउबाको प्रधानमन्त्री कार्यकाल भनेको मङ्सिरसम्म हो। अब यो मङ्सिरसम्ममा शेरबहादुर देउबाले डाका गर्नुपर्ने, लुट्नुपर्ने, पैसा भ्रष्टाचार गर्नुपर्ने, जति गर्नुपर्ने यो मङ्सिरसम्म एकदम के भन्छ लागेर के भन्छ डटेर डाका गरे हुन्छ। अब डाका गर्न पाइँदैन त्यहाँबाट उता। यो महाकाली सन्धिको नाममा शेरबहादुर देउबाले पनि देश बेच्ने गधा नै हो, चोरै हो शेरबहादुर पनि, केपी शर्मा ओली पनि डाका नै हो। के भन्छ यो देशको महामारीको स्थितिमा जनता भोकमरी लागेर कोठामा कोचिएर बस्नु पर्दाखेरि नेपालको नागरिकता बेच्ने यो भ्रष्ट दलाल नै हो केपी ओली पनि, गतिलो मान्छे त होइन। तर अबको स्थितिमा विदेशी शक्तिहरू एमसिसीको लागि मिलेनियम कर्पोरेसन कन्ट्याक्टको गर्नुपर्छ भनेर अमेरिकाले अझै हस्तक्षेप गर्न सक्छ। र मङ्गल ग्रह अस्त हुनु भनेको लग्नको स्वामी नेपालको वृश्चिक राशिको लग्न अनुसार लग्नको स्वामी लग्नेश नै अस्त भएको कारणले गर्दा र दक्षिण दिशाबाट सीमा विवादमा, सिमानामा अलिकति लडाइँहरू हुन सक्छ। भारतले के भन्छ छिमेकी राष्ट्रले अलिकति नेपाललाई दबाउन सक्छन् दक्षिण दिशाबाट। दक्षिण दिशामा केही हाम्रा छिमेकी दाजुभाइहरू के भन्छ मर्न सक्ने स्थिति देखिन्छ, मृत्युतुल्य कष्ट छ र सामाजिक अभियन्ताहरूको पनि मरण हुन सक्छ अब मङ्सिरसम्म केही मात्रामा। अब मैले नामै चाहिँ नतोकौँ। र नेपालको वृश्चिक राशि अनुराधा नक्षत्र वृश्चिकै लगनबाट, राशिको लग्नबाट हेर्दा लग्नको स्वामी लग्नेश पनि अस्त छ र छैटौँ भावको षष्ठेश पनि अस्त छ। र षष्ठेश अस्त हुनु भनेको अलिकति केही मात्रामा सहायताहरू पनि नेपाललाई कुनै न कुनै ठाउँबाट शत्रु भावको स्वामी अस्त हुँदाखेरि उनले के भन्छ जति बिगार्नु पर्ने त्यति केही चाहिँ धेरै मात्रामा बिगार्न नसकेर केही मात्रामा चाहिँ बिगार्न सक्ने चान्सहरू पनि छन्। र अब ठुल्ठुला मुस्लिम राष्ट्रहरूमा, शक्ति राष्ट्रहरूमा युद्धको स्थिति, तेस्रो जनयुद्धको स्थिति सिर्जना हुन सक्ने स्थिति पनि हुन्छ। र जसको शक्ति उसले, उसको भक्ति जसले जित्छ उसले गर्छ भने जस्तो मुस्लिम राष्ट्रहरूमा पनि युद्धको सङ्केतहरू आउने योगहरू देखिन्छ। र नेपालका नेताहरू के भन्छ पलायन हुन सक्ने र नेपालका जति पनि बुढा नेताहरू छन् सबै के भन्छ विदेशतिर पलायन हुन सक्ने र नेपालमा बसी नसक्नुको स्थिति हुन सक्छ। अब जनताहरूमा मारामार हुन सक्छ, गृहयुद्धको स्थिति सिर्जना हुन सक्छ। विदेशी राष्ट्रले जो होचो उसकै मुखमा घोचो भने जस्तो हुन्छ। तर कर्मस्थानमा मङ्गल छ, यो भदौको महिना केही अथवा राम्रो हुन सक्छ, सूर्यले केही साथ दिन सक्छ र अलिकति मित्रले सहयोग गरेकाले गर्दा भदौको महिना हम्मे हम्मे जेने तेने दुःख सुख चल्ला। र असोज कार्तिक मङ्सिर यो 3 महिनाको स्थिति मारामारको स्थिति हुन सक्छ। र मङ्गल ग्रह लग्नको स्वामी अस्त छ र अलिकति भूमिमा मङ्गल भनेको भूमिपति हो, के भन्छ सिमाना मिच्ने, सिमानाका खम्बाहरू ओर ओर सर्ने स्थिति पनि धेरै नै हुन सक्छन्। र शेरबहादुर देउबाको कार्यकाल भनेको अब मङ्सिरसम्म मात्रै हो, मङ्सिरदेखि उता देशमा नयाँ प्रधानमन्त्री आउन सक्ने योग छ। र नेपालमा गरी खानको लागि मान्छेहरूलाई धेरै नै, व्यापारी वर्गहरूलाई धेरै नै गाह्रो हुनसक्छ। व्यापारी वर्गहरू सुसाइड गरेर मर्न सक्ने स्थितिहरू धेरै नै हुन सक्छन्। र महामारी के भन्छ रोगको कारणले गर्दा अर्को नयाँ कोरोनाको सट्टामा अर्को नयाँ भेरिएन्टको नयाँ रोग, नयाँ नयाँ के भन्छ रोगहरू आउन सक्ने स्थितिहरू देखिन्छ। र तृतीय स्थानमा शनि चाहिँ बलवान भएकाले गर्दा अदालतको के भन्छ न्यायिक क्षेत्रका न्यायाधीशले केही मात्रामा ह्यान्डल गर्न सक्ने स्थिति देखिन्छ देशलाई न्यायिक क्षेत्रमा। तर जनताले कानुन नमान्ने, अदालत नमान्ने, मारामारको स्थिति, घर घरमा बाउ छोरा नै के भन्छ मारामारको स्थिति बनेको बेलामा देशमा अझै अस्तव्यस्तता, राजनीतिक उथलपुथल हुन सक्ने स्थिति छ। र अब मङ्सिरदेखि उताको स्थितिमा केही के भन्छ विदेशीहरूको दादागिरी र हस्तक्षेप नेपालमा ग्यारेन्टीको साथ चल्छ नै भनेर भविष्यवाणी गर्न सक्छु। र नेपालका यी सेना, नेपाली सेनाले अब यस्तो विषम परिस्थितिमा, अप्ठ्यारो परिस्थितिमा जनतालाई साथ देला भनेर जनताले मनको लड्डु घिउसँग खानु बराबर नै हो। सेनाले 1% पनि साथ दिँदैन, किनकि अहिले सेनापति नै अस्त भएर निधाएको अवस्थामा सेना पनि के भन्छ भात खाने र सलामी गर्ने मात्रै हो, जता खाना पाए उतै सलामी गर्ने स्थितिमा हुनसक्छ। र सेनाले के भन्छ सुरक्षा दिन नसकेको कारणले गर्दा नेपालका के भन्छ नाम चलेका भ्रष्ट तथा डाका लुटेरा नेताहरू विदेशतिर भाग्न सक्ने स्थिति जनताकै कारण मारिनुपर्छ, जनताकै आँखाको तारो के भन्छ बन्नुपर्छ। अब जनताले नै हामीलाई मार्छन् भनेर नेपालका बुढा नेता केही मात्रामा लुक्नको लागि विदेशतिर भाग्ने सक्ने स्थिति पनि बन्न सक्छ। र यो 3 महिना साह्रै नै नराम्रो र वज्रपातको स्थिति देशलाई छ भनेर पनि म ग्यारेन्टीको साथ भविष्यवाणी गर्न सक्छु। म दैलेखी ज्योतिषी शिवराज दाहाल हुँ। यो भिडियो हेर्ने मान्छेले सबैजनाले लाइक, सेयर र कमेन्ट गरिदिनु होला, धेरैमा सेयर गरिदिनु होला, सबैजनाले जानुन् बुझुन्। ज्योतिष शास्त्रको म एउटा विद्यार्थी हुँ, मलाई कुनै पनि पार्टीमा लाग्नु पनि छैन र पार्टीलाई को झोले ज्योतिष भएर हिँड्नु पनि छैन। र शेरबहादुर देउवाको ग्रह खराब छ भन्दा काङ्ग्रेसका साथीहरूलाई दुःख लाग्न सक्ला र प्रचण्डको र केपीको अवस्था कमजोर छ भन्दा उसको एमालेका साथीहरूलाई असर पर्ला भन्न सक्छन्। हुन त कुनै गोतिलो नेता त यहाँ नेपालमा छैनन्। सेरे पनि चोरै हो, डाकै हो, यसले पनि डाकै गरेर सम्पत्ति कमाएको हो, स्विस ब्याङ्कमा पैसा थुपारेको छ। यसले महाकाली सन्धिको नाममा यो डाकाले पश्चिमको के भन्छ भूमिहरू बेचेकै हो सन्धिका नाममा। र केपी ओली यो चोरले पनि के भन्छ मान्छेलाई के भन्छ भोकमरीको स्थिति, कोरोनाको कालमा मान्छेलाई भोकमरी लगाएर कोठामा थुनिएर बस्छन्, त्यति बेला नागरिकता बेच्ने यो डाका केपी पनि गतिलो होइन। प्रचण्डे कुकुरले पनि 17,000 मान्छे मारेर त्यत्रो ब्याङ्क लुटेर राखेका, स्विस ब्याङ्कमा राखेका पैसा कमसेकम त्यसले त्यो पैसा निकालेर मेरा मेलम्चीका बाढी पीडित मेरा मेलम्चीका मेरा जनतालाई कमसेकम 2-2 करोड रुपियाँ बाँडिदियो भने पनि प्रचण्डलाई गतिलो भन्थे होलान्। प्रचण्डे पनि डाकै हो। र नेपालका मा कम्युनिस्ट भन्ने छँदै छैनन् र नेपालमा कम्युनिस्ट छन्। अरू देशको कम्युनिस्ट देश बचाउनतिर लागि पर्छन् भने नेपालका कम्युनिस्ट देशको संस्कृति, सार्वभौम सत्ता, देशको के भन्छ संस्कार के भन्छ मास्नको लागि चाहिँ लागि पर्ने र पैसा लुट्ने र कुम्ल्याउने देशलाई सक्न लागि परेका छन्। यी विदेशीका एजेन्ट हुन्, यी भ्रष्ट दलाल हुन्। यो सेरे डाका चाहिँ अब 4 महिनासम्म जति भ्रष्टाचार तैँले तँ गर्छस् गर्दा हुन्छ, तैँले तेरो भ्रष्टाचार गर्ने लुट्ने समय भनेको अब 4 महिना मात्रै हो। 4 महिनापछि तेरो कुर्सी पनि खुस्किन्छ। अब के भन्छ तेरो पनि के भन्छ देशमा स्थान छैन। अब तँलाई प्रधानमन्त्री मान्लान् कसैले, तर म चाहिँ मान्दिनँ। नेपालका नेताहरू सबै डाकै हुन् भनेर के भन्छ डाकाको संज्ञा दिएर यति भन्दै म नेपालका भ्रष्ट नेताहरू छिटै नै के भन्छ मरेको खबर सुन्न पाइयोस् भनेर प्रार्थना गर्छु भन्दै हस्त नमस्कार।